चाहिँ आज दादागिरी फिल्मको रानीबारीको जङ्गल थियो, त्यहाँ चाहिँ हामी घुमफिर गर्न आइरहेका छौँ। जेठान, माइला जेठान साहब, माइला जेठान साहब, तपाईँलाई कस्तो फिल भइरहेको छ?
मलाई जम्मा एकदम रमाइलो फिल भइरहेको छ।
यो जङ्गलमा चाहिँ हामी यो दादागिरीको जुन सुटिङ भइरहेको थियो यही जङ्गल हो, यसमा चाहिँ हामी आउँछौँ भन्ने तपाईँलाई कहिले केही सपनामा केही सोच्नु भएको थियो कि थिएन?
अघिको भन्नु मन लागिरहेको छ।
राति सपनामा अलिकति दौडे जस्तो लागिरहेको थियो, यहाँ आउने रहेछ र जमाई
हजुर, त्यही भएर चाहिँ आज चाहिँ आइयो।
आइयो,
जे होस्, हाम्रो पहिला पुरानो फिल्म चलेको चाहिँ यही जङ्गलले गर्दा होला होइन?
सायद हुनसक्छ।
हो, यही हो।
ल, हाम्रो कान्छा जेठानको के छ यसमा मनसायहरू? आज घुमाइ कस्तो भयो, के भयो?
एकदम ब्रिलियन्ट, अनएक्सपेक्टेड घुमाइ भयो। अनि सोचेको थिइनँ माइलाहरू, म त माइलाहरू आउनु हुँदैन होला भने, तर आउनुभयो, बहुत खुसी लाग्यो।
आउनुभयो, यति एकदमै खुसी छौँ। र हाम्रो एकजना हाम्रो पारी साडु पनि हुनुहुन्छ। साडुजी, तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ हाम्रो यो जङ्गलमा? हामी यो जङ्गलमा आएर चाहिँ यो रानीबारीको जङ्गल हो यो चाहिँ, अनि यसमा चाहिँ तपाईँले चटपटे खानुभयो, यसमा केही कम्प्लेन केही छ चटपटेमा?
मिठै मिल्दैन यार। छैन यार, मिठो रहेछ यार।
मिठो छ होइन? एकदम मिठो छ।
ए भेसै मिठो। ए म एकछिन बिजी छु है।
ए हस् हस् हस्।
के रे सर?
हामी चाहिँ यसो घुमफिर गर्दै यो ठाउँमा हामी चाहिँ आएको छौँ। यो पुरा सालहरूको रुख हो यो। यस्तै यस्तै इन्टरटेनमेन्ट भिडियोहरू, यस्तै हाम्रो हराभरा नेपालको शान भनेर हाम्रो यो जङ्गललाई चिनिन्छ। यस्तै भिडियोहरू हजुरलाई हामी देखाउने नै छौँ।
तपाईँ रमाइलो रमाइलो भयो।
रमाइलो भइरहेछ जे भए पनि,
अब जेठान जमाई होइन भाइ, अनि चाहिँ एकदम भेटघाट भयो, यही सबभन्दा ठुलो कुरा हो।
ठुलो कुरा होइन। यो चाहिँ मेला मौकाले मात्र पर्ने यस्तो चान्स हो कि होइन?
त्यो त अब त्यो भाग्यमानी मान्छेहरू मात्र पाउने
हो, हामी चाहिँ यसरी इष्टमाइतीहरू भेट भएर घुमफिर गरिरहेका छौँ होइन?
होइन र।
म अझै फेरि कुनै बेला दाइ यहाँ हुनु हुँदैन, ज्वाइँ यहाँ हुनु, सम्धि यहाँ हुनु हुँदैन।
सबै भनेको ठाउँ कहाँ हुन्छ र, सबै मिल्ने होइन।
यो त संजोग हो, बहुत संजोगले जोडेको यसपालि त।
एकदमै यो चाहिँ संजोगले हामी चाहिँ सबै भेट भएर यसो घुमफिर गर्न आएको छौँ।
फेरि हामी अरू ठाउँमा पनि देखाउनेछ मैले।
हामी हजुरहरूलाई फेरि पनि अरू अरू जङ्गलहरू फेरि पनि देखाउने नै छौँ। हामी एकछिनपछि फेरि यसो गर्मी चढिरहेको छ, हामी यसो फ्रेस के भनौँ उखुको जुस पिउन जान्छौँ कि जान्नौँ जेठान?
हामी त्यहीँ जानेछौँ।
होस् होस् जान्छौँ।
हामी चाहिँ फ्रेस जुस पिएको पनि हामी हजुरहरूलाई देखाउनेछौँ। साधु दाई, फ्रेस जुस पिउन जान्छौँ होइन हामी? आउनुहोस्, तपाईँको पनि हल्का केही मनसाय रायहरू राख्नुहोस्। हामी चाहिँ रानीबारीको जङ्गलमा पहिले हामी घुमे, दादागिरीको फिल्म सुटिङ भएको ठाउँ चाहिँ यही नै हो। अब रानीबारीको जङ्गलमा आउँदा तपाईँलाई कस्तो फिल भइरहेको छ?
फिल चाहिँ ठिकै छ।
हजुर भन्नुहोस्।
गुड स्याटरडे मनाउँदाखेरि चाहिँ आज गजब छ।
ओके,
यस माइन्ड फ्रेस हुने खालको होइन,
हामी अब हल्का हल्का गर्मी पनि चढिसकेको छ, मौसम छ, यसो अविस्मरणीय क्षण हो यो रहनेछ।
गर्मीको महसुस भइरहेछ। साथसाथै यो एउटा अविस्मरणीय क्षणहरू रहनेछ।
अनि
समय गतिशील हो होइन, कहिले पछि कहिले अगाडि हुन्छ, योभन्दा पछिका यो भेटहरू नहुन सक्छ।
कहिले पछि कहिले अब हामी पछि नहुन पनि सक्छ, कोही कतै कोही कतै जान सकिन्छ।
त्यस कारणले अविस्मरणीय चाहिँ मोबाइलमा कैद गरेर यसो बेला बेलामा चाहिँ झलक झुलक हेर्न राम्रो हुन्छ।
झलक झुलक हेर्ने स्मरण।
त्यस कारणले यो बहुत राम्रो अहिले मात्र होइन, यो अलि पछिसम्मको लागि पनि छ, महत्त्वपूर्ण छ।
ल ल ओके, ल ल त साधु।
ल।